नमो तस्य भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज दोस्रो दिन लुम्बिनी भ्रमणको क्रममा महामानव बुद्ध जन्मिनु भएको ठाउँमा आइपुगेको छु। सबैभन्दा अगाडि निकेश, त्यसपछि छन्ने, भान्जी, मम्मी र यथा यो बुद्ध भगवान्लाई जन्म दिइसकेपछि अथवा मायावती बुद्ध भगवानको पुज्ने माताश्रीले स्नान गर्नुहुने त्यो पोखरीको वरिपरि हामी यसरी देब्रे हुँदै घुमिरहेछौँ। यी देख्न सक्नुहुन्छ त्यतिखेर महलको भग्नावशेषहरू, इट्टाहरू कस्तो विकसित, आजभन्दा 2567 वर्ष अगाडि त्यति साह्रो विकसित समाज थिएछ है। हेर्दा पनि अचम्मित लाग्छ। आजभन्दा 38-39 वर्ष अगाडि बाबासँग आएको संस्मरण त छ हामीसँग, तर मलाई चाहिँ खासै त्यस्तो कुराहरू याद छैन। आएको त्यो पुरानो त्यतिखेरको फोटोहरू हेर्दाखेरि चाहिँ ए आएको थिएछु भन्ने चाहिँ लाग्छ। त्यतिखेर समीर, सलु, माम त हाम्रो मम्मीको मम्मी चाहिँ अहिले हुनुहुन्न, माम पनि आउनुभएको थियो, बाजे अनि समर बाजे र बोजू पनि हुनुहुन्छ अहिले। उहाँहरू चाहिँ मिस हुनुभयो। यसपालि चाहिँ हामी मात्रै आयौँ, तर जे होस् उहाँहरूसँग आएको पनि एक किसिमको सम्झना छ मलाई। गाडीमा यात्रा, एम्बेसेडर, सेतो एम्बेसेडर कारमा यात्रा गरेको याद छ। दीक्षा चाहिँ मिस भयो। यो चाहिँ त्यतिखेरको यो बाटिका, यो वृक्ष अशोक वृक्ष हो कि पिपलको रुख हो, त्यो चाहिँ मलाई याद ठ्याक्क भन्नु सकिनँ मैले। तर यो चाहिँ त्यतिखेरको जमानाको मेरो विचारमा अशोक वृक्ष नै होस् लाग्छ। अशोक वृक्ष तर यस्तो हुँदैन, पिपलकै बोट हुन्छ होस् लाग्छ। त्यतिखेरको जमानाकै पिपलको बोट रहेछ क्या। यहाँनिर चाहिँ यसो धुपसुप बाल्ने गर्नुहुँदो रहेछ। जे होस् धर्मावलम्बीहरू, बुद्ध धर्मावलम्बीहरूले शान्तिको कामना गर्दै, हामी सबैले पनि यहाँनिर शान्तिको कामना गर्दै धुपबत्ती बाल्यौँ। अहिलेको 21औं शताब्दीमा पनि बुद्धको सन्देशहरू उत्तिकै सान्दर्भिक छन्। शान्तिको सन्देशहरू, मध्यमार्गको सन्देशहरू उत्तिकै सान्दर्भिक र तथ्यपरक अथवा अझै समाजलाई एकदमै नभई नहुने सन्देशहरू छन्। यसरी भिक्षुहरू चाहिँ बिहानै आएर बस्नुहुँदो रहेछ क्या, यसो पाठसाठ गर्दै मेडिटेसन गर्दै बस्नुहुँदो रहेछ। जहाँसम्म मलाई यो युनेस्कोमा दर्ता भएको, वर्ल्ड हेरिटेजमै दर्ता भएको नेपालको एउटा थुप्रै एउटा साइटमध्ये एउटा साइट हो। र यो चाहिँ कसरी बुद्ध भगवान यहीँ जन्मिनु भएको भनेर कसरी चाहिँ उयो हुन्छ भने, जहाँसम्म मैले पढेअनुसार चाहिँ 5औं हो कि 7औं शताब्दीमा चाइनिज मङ्क चाहिँ बुद्धको कहाँ चाहिँ जन्म भएको थियो भन्ने खोज्दै आउने क्रममा चाहिँ उहाँले स्पष्टसँगले आफ्नो किताबमा लेख्नु भएको रहेछ, यतिदेखि यति योजन पूर्व दक्षिण यता चाहिँ यस्तो भन्ने ठाउँमा चाहिँ बुद्धको जन्म भएको भनेर चाहिँ उहाँले चाहिँ स्पष्टसँगले लेख्नु भएको रहेछ क्या। अनि पछि 9औं शताब्दीमा पनि एउटा कोरियन मङ्क पनि आउनु भएको रहेछ। उहाँले पनि स्पष्टसँगले नै त्यो चाइनिज मङ्कले भन्नुभएको कुरालाई नै होमा हो थपेर पुष्टि गर्नुभएको छ। अनि त्यस पश्चात चाहिँ मौर्य सम्राट अशोकले पनि त्यो स्तम्भ बुद्ध चाहिँ यहीँ जन्मेको हो भनेर चाहिँ त्योभन्दा अगाडि नै गर्नुभएको हो मौर्य सम्राटले। त्यस पछाडि त्यो खोज्ने क्रम त्यो भिक्षुहरूले गरेको जस्तो लाग्छ मलाई पनि। एक्ज्याक्टली चाहिँ त्यो अब म हिस्ट्रीको विद्यार्थी नभएकोले म एक्ज्याक्टली चाहिँ भन्न सक्दिनँ, तर यही नै हो। सम्राट अशोकले अगाडि त्यो पिलर गाडेको हो अथवा 7औं 5औं शताब्दीमा, 7औं शताब्दीमा होइन, 5औं शताब्दीमा चाइनिज मङ्क, 7औं शताब्दीमा कोरियन मङ्क आएको हो जस्तो लाग्छ मलाई। छोरा बुढी सबैले त्यहाँनिर अगरबत्ती बाल्दैछ। एउटा इन्ट्रेस्टिङ कुरा के भने यत्रो जे संसारभरि छरेर रहेको बौद्ध धर्मावलम्बीहरूको जे होस् राम्रो उपस्थिति र यहाँनिर आवाजावत हुँदो रहेछ बिहानैदेखि। यस्तो मान्छेहरूको त्यो उयो हुँदाखेरि पनि एक किसिमको शान्त भाव थियो क्या त्यो इन्भाइरोमेन्टमा, त्यो फिजामा एक किसिमको शान्त भाव, एक किसिमको थियो क्या, पिस थियो। मलाई लाग्छ त्यो हामीले सबैले खोजेको अथवा मेनिफेस्ट गरेको पिस यहाँ चाहिँ अनुभव गर्नु सकिन्छ क्या। मैले चाहिँ त्यो अनुभव गरेँ त्यतिखेर। यस सबैजना मङ्कहरू, बुद्धिस्ट भिक्षु भन्तेहरू बसेर मेडिटेसनको भावमा कोही पाठ पढ्दै हुनुहुन्छ। यहाँबाट यसो यता वरिपरि सबै गन्ज पार्क जस्तै एउटा जस उद्यान जस्तै रहेछ क्या। यहाँनिर देख्न सक्नुहुन्छ ठुल्ठुलो वृक्ष मुनि विभिन्न देशबाट आउनुभएको भन्तेहरू मेडिटेसन भावमा हुनुहुन्छ। अब नचाहँदा नचाहँदै पनि उहाँ चाहिँ मेरो पिक्चरको फ्रेममा आउनुभयो क्या। मैले यसरी घुमाएर 360 डिग्रीमा अब घुमाएर खिच्दाखेरि पनि उहाँको अब ध्यान भङ्ग हुनु नहोस् भन्ने डराइ डराइ यसरी डर पनि लाग्यो। अब कसैले ध्यान गरेको कुराहरू अब भङ्ग नहोस् भन्ने त्यो कन्सियस माइन्डमा त थियो। हेर्नु न कत्रो ठुलो र विशाल रहेछ त्यतिखेरको यो राज्य। हेर्नु म चाहिँ फेरि सफारी सुटमा आइरहेको छु क्या, अर्को ड्रेस लगाउँछु भनेर सोचेको थिएँ, तर अब यही ड्रेस भयो क्या। तर पनि ठिकै छ, मनमा हुने हो, ड्रेसले त हुने होइन, मनमा शान्ति हुनु पऱ्यो, मनमा स्वच्छता हुनु पऱ्यो। कस्तो एक किसिमको आनन्द आएर त मेरो अनुहार हेर्नुहुन्छ नि, एकदम साइलेन्ट मुद्रामा छु क्या, नबोलिकन खिचिरहेको छु। एक शब्द पनि मैले यहाँ सायदै उच्चारण गरेँ होला, बोल्दाखेरि यताबाट यो बाटो भनेर मात्रै मैले भनेँ क्या, अरू चाहिँ मैले एक शब्द पनि भनिनँ। निकेश चाहिँ मामहरूसँग सबैसँग फोटो खिच्न एकदम व्यस्त छ। यी यस्तो थियो त्यहाँको बगैँचा। बगैँचा भन्नु पनि घरिघरि अचेल त के भएको शब्दहरू पनि छिटो छिटो बिर्सिन्छु क्या म, आफूले बोलेको कुराहरू बोल्दा बोल्दा अड्की पठाउँछु शब्दहरू। अनि मेरो शब्दहरू इङ्ग्लिस, हिन्दी, कोही बेला उर्दूहरू निस्किन्छ क्या, उर्दूको शब्दहरू पनि निस्किरहेको छ। अघि पनि उद्यान, बाटिका भन्ने शब्द हिन्दी र उर्दूको शब्दहरू निकालिरहेको थिएँ क्या। यसरी चाहिँ विभिन्न देशबाट टुरिस्टहरू जे होस् बौद्ध दर्शनमा आस्था राख्ने जे होस् धर्मावलम्बीहरू, बुद्धिस्ट धर्मावलम्बीहरू चाहिँ आउनुहुँदो रहेछ। निकै बेर हामी यहाँनिर गऱ्यौँ, मेरो विचारमा लगभग आधी घन्टा त हामी मजाले घुम्यौँ क्या यो ठाउँमा। यस आनन्दले छन्नेहरू रमाउनु त पुरा रमाएर रमाएर घुम्यो, तर गाडीमा आउँदाखेरि चाहिँ फेरि सबै छादेर क्या, तर एमेजिङली भान्जीले चाहिँ छादेन क्या, भमिट समिट केही गरेन। निकेशलाई पनि यहाँ आएर चाहिँ खुब पिस भयो जस्तो लाग्छ मेरो विचारमा। पिसफुल फिल गरेर चाहिँ हामी सबैले पिसफुल एउटा फिल चाहिँ गरिरहेको छु। यस यो भ्रमण चाहिँ एकदमै उपलब्धिमूलक अथवा जस राम्रो भयो जस्तो लाग्छ मलाई। हामी सबैले एउटा मेमोरी क्रिएट गरेको छौँ आफ्नो संस्मरणमा, जुन चाहिँ हामी नमरुन्जेलसम्म लिएर हिँड्नेछौँ। एकअर्कामा दिएको यो मेमोरी हामीले जे होस् जीवन पर्यन्त साँचेर राख्नेछौँ। कस्तो हेर्नु सबैजना यो ड्रेस, यो मृत्युको झल्को दिने एउटा रङको ड्रेस, म चाहिँ मरिसकेँ, सांसारिक सुखहरू सबै त्यागिसकेँ भन्ने झल्को दिने यो डेथ कलरको ड्रेस लगाएर सबैजना भिक्षुहरू बसिरहनु भएको छ। धन्यवाद सुनिदिनु भएकोमा।